दर्शकबिन, बाघले खाएको नौ घटना भने चाहिँ कुनै नौलो घटना होइन। हरेक हप्ता चाहिँ हामी तपाईँहरूलाई चाहिँ बर्दियामा के भयो त बाघले खायो, अर्को ठाउँमा बाघले खायो भन्ने घटनाहरू चाहिँ सुन्दा सुन्दा तपाईँहरू पनि वाक्क भइसक्नुभयो होला। तर अहिलेसम्म मान्छे खाने बाघलाई चाहिँ सम्बन्धित निकायले भने नियन्त्रणमा लिन सकेको अवस्था छैन।
अब मार्ने कि मार्नु पऱ्यो कि हामीलाई सिद्ध्याउनु पऱ्यो, यहाँ आइकन सरकारले सिद्ध्याउनु पऱ्यो कि बाघ मार्नु पऱ्यो।
बाघलाई राम्रोसँग संरक्षण गर्नु पर्यो कि त बाघलाई मार्ने आदेश दिनु पर्यो।
योभन्दा पहिला हजुर।
नत्र भने हाम्रा छोराछोरी बिहान बिहान 5 बजे उठेर ट्युसन पढ्न जान्छन्, बाटैमा हान्देला हामीले के गर्ने? हामीले पशुपन्छी पालेपछि जङ्गल नगएर हामी किसानीको काम के हो? हामी कसरी गुजारा पसारा गर्ने? हामीलाई खाना लाउन त चाहिन्छ। अनि हामीले पशु नपाले हाम्रो उपाय छैन। बाघलाई संरक्षण गर्नु पर्यो।
त्यहाँ जहाँ चाहिँ बाघले चाहिँ मान्छे खायो त्यो जङ्गल कति ठुलो जङ्गल छ त्यहाँ?
पहिला त सानै थियो, अहिले बढ्या रहेछ जङ्गल। पहिला खासै ठुलो त होइन त्यो जङ्गल। त्यो जङ्गलमा छापामार गर्ने हो भने बाघ त्यहीँ लुक्या होला, धेरै ठुलो जङ्गल त छैन त्यहाँ।
हजुर।
अनि त्यो बाघलाई के संरक्षण गर्नु पर्यो कि त बाघ मार्ने आदेश दिनु पर्यो। मान्छे सानो बाघ ठुलो मान्न भएन।
मान्छे दिन प्रतिदिन मान्छे खाइराखेको छ।
अनि प्रतिदिन मान्छे खाइराखेको छ, होइन भने मान्छेभरि मारिदिनु पर्यो, बाघलाई पाल्नु पर्यो। अरू के भन्नु?
सबभन्दा पहिलो कुरो हाम्रो वन विभागले बाघ संरक्षण गर्नु पर्यो।
हजुर।
र आरएचएबाट बाघ पनि हिँडिरहेछन्, यो इन्डियाको बोर्डरबाट बाघ पनि हिँडिरहेछन्। हजुर, देखिरहनुहुन्छ, खुल्ला बोर्डर छ, बाघ चारैतिर आइरहेछन्।
हजुर।
हाम्रो बालबच्चा यहाँ रोडमा हिँडिरहेछन्, भोलि अर्को बालबच्चालाई उठाउन सक्छ बाघले। यो बाघलाई नियन्त्रण गर्ने कसरी गर्ने भन्ने कुरो अब नेपाल सरकारले गर्ने हो कि यो वन डिभिजनले गर्ने हो? या त वन डिभिजनले गर्नु पऱ्यो या त नेपाल सरकारले यो वन डिभिजनलाई आदेश दिनु पऱ्यो। होइन भने हामी बाघ मारिदिन्छौँ कि चाहिँ नेपाल सरकारले या वन विभागले के आदेश दिनु पऱ्यो। भोलि हाम्रा बालबच्चा यस्ता साना साना विद्यार्थीहरू भोलि बिहान जाँदैछन् स्कुलमा, ट्याप्प टिप्प लिइदियो भने भोलि बिहान को जिम्मेवारी हुने हो यो?
बेलामा यस्तो घटना घटिरहेको छ, तर राज्यले कुनै पनि देखाउनु भएको, चासो देखाउनु भएको छैन। अब धेरैजना यस्तो घटना घटिसक्यो, फेरि पनि घटना घटिरहेछ, फेरि पनि नघट्ला भन्नु छैन।
म रिपोर्टिङमा जाँदै एकछिनमा कल गर्छु।
यसलाई चाहिँ कसरी हुन्छ अब सबैले हेरिदिनु, राज्यले हेर्नु पर्यो, सबैले गरिदिनु पर्यो।
बर्दिया
यसको रोकथाम कसरी हुन्छ? अब मान्छे बारम्बार मारिरहेछ त बाघ पनि कसरी मार्ने, उहाँहरूले पनि केही दिनु पर्यो।
ल कल गर्छु ल।
र बच्चा सानो छ, उहाँहरू जो पाल्ने हुनुहुन्थ्यो, सहारा हुनुहुन्थ्यो, उहाँ नै गइसकेपछि अब पछाडिकालाई कसले हेर्ने त? अब आमालाई कसले सहारा दिने, बच्चालाई कसले सहारा दिने? आर्थिक पनि केही पनि छैन, उहाँहरूको आय स्रोत पनि छैन, सबै चिज उहाँहरूले किनेर खानुहुन्छ।
तर बर्दियामा दिन प्रतिदिन मान्छे मार्छ बाघले होइन? यो बाघलाई चाहिँ अझै नियन्त्रणमा लिन सकेको छैन।
अनि के
झन्डै झन्डै 2 महिना भयो।
यो राज्यले?
कमी कमजोरी छ, राज्यको कमी कमजोरी।
घरमा बाख्रा गाई।